विशेष म चाहिँ अहिले विशेष लोवर रेलिङबाट चाहिँ यहाँ तपाईँहरूको यो गाडी अहिले लाइभ आइरहेको छु है। सम्पूर्ण दर्शकहरूलाई, विशेष मेरो फेसबुक मित्रहरूलाई जानकारी गराउन चाहन्छु। आज विशेष यो WB 77 A 4428 भएको गाडीको हाम्रो यो ड्राइभरले चाहिँ विशेष यहाँनिर हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्तालाई चाहिँ भर्खरै मात्रै काटेर चाहिँ यहाँबाट फरार भएको छ। यो गाडी हो, यो कसको गाडी हो मलाई थाहा छैन हो। दुईजनालाई चाहिँ हामीले लगेर चाहिँ हस्पिटल पुऱ्याएको छौँ। यो विशेष यहाँ हेर्नु होला, आज विशेष लोवर रेलिङमा यो हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट नमन राई आएको थियो। उहाँको आगमनपछि नै यो प्रकारको घटना घट्दैछ। यो को हो, कसको गाडी हो? यो सिटी कान्छा भन्ने ड्राइभर छ एकजना है, तपाईँले हेर्न सक्नुहुन्छ। यो भर्खरै मात्र दुईजनालाई चाहिँ एट्याक गरेर चाहिँ यिनीहरू चाहिँ हस्पिटल पुऱ्याएको छौँ। लु यो प्रकारको हेर्नुहोस्, लु यहाँ यो छ है, यो गाडी नम्बर यो हो, को हो म चिन्दिनँ, पुरन के भन्थ्यो गाडीको मालिकको नम्बर। र यो विशेष यो ड्राइभर चाहिँ सिटी कान्छा भन्छ। यो चाहिँ तपाईँको रेलिङकै एकजना भाइले गाडी चलाउँछ, त्यसले चाहिँ विशेष हाम्रो दुईजना केटाहरूलाई चाहिँ काटेर चाहिँ अहिले घायल अवस्थामा चाहिँ यहाँनिर यी गाडीमा झन्डा पनि हेर्नुहोस्, यी बिजेपीको झन्डा छ यहाँ है। यी यहाँ हेर्नुहोस्, यी यहाँभित्र यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ हो। अहिले हाम्रो दुईजना केटाहरू चाहिँ अहिले हस्पिटलमा हामीले भर्खरै लगेको छौँ। हेलो, हेलो, चार्ज मेरो सी टाइप छ, मेरो चार्ज छैन भन्दै त, अर्जेन्ट छ मेरो, 1% 2% मात्रै छ। हामी हाम्रो यस्तो अवस्था बनाइरहेको छ। टाउको यहाँ अब 8 सिलाइ भएको छ यसको, भित्रको एकजनाको औँला काटेको।
के भन्नुभयो अब शान्ति भनेको शान्ति जति गर्नु खोजे यसो गर्छ अन्त है। तपाईँलाई। यो जानकारी भन्दा पनि बेसी अब रेलिङबाट आउनुहुँदैछ है। यहाँनिर बिमारीहरू दुईजनै आइसकेको छ। मैले अघि प्रारम्भिक रूपमा हेरेँ है, एकजनाको दुईवटा औँला चट्टै चुँडिएको छ र उहाँको ब्लड चुँडिएको छ भने मलाई यहाँ सिस्टरहरूले, र ब्लड एकदमै ज्यादा मात्रामा बेसी ब्लड फ्लो भएकोले गर्दाखेरि अब अवस्था चिन्ताजनक हुन्छ भनेर तल रेफर गरिएको रहेछ है। र अर्को एकजनाको यहाँ 7 सिला कि 9 सिला कति भएको छ भन्ने यहाँनिर मैले अहिले खबर पाएँ, एकखेप हेरेर आएँ। उहाँहरूको ड्रेसिङ चलिरहेछ भित्र हालेर है। र अब हेर्नुहोस्, यो शान्त पहाडलाई अशान्त बनाउने यो प्रयास चाहिँ हामी कदाचित मान्दैनौँ। हेर्नुहोस्, जुन किसिमले हिजो त्यहाँनिर एउटा राजनीतिक पार्टी भारतीय जनता पार्टी गुन्डाहरूको, सांसदले आफै गुन्डा भने विमलले आफै त अब के हो, अब तपाईँलाई थाहा छ। र जुन किसिमले त्यहाँनिर जुन किसिमको एउटा अशान्तिको एउटा दूतहरू गएर एउटा अशान्ति सिर्जना गर्ने प्रयास गरेका थिए, त्यसको फलस्वरूप आज यो घटना भएको छ। सायद आज पनि त्यहाँ कतिवटा चलखेल भएको छ भन्ने हामीले बुझेका छौँ। बेसी म केही भन्न चाहदिनँ। जो उहाँहरू जो भिक्टिम हुनुहुन्छ है, जो माथि हमला भएको छ, उहाँहरूले सायद अहिले एफआइआर गर्नुहुन्छ र उहाँहरूलाई थाहा छ कसले के गरेको छ भन्ने कुरा, र उहाँहरूले एफआइआर गरे पश्चात कसले के भन्ने चाहिँ हामी सायद थाहा पाउँछौँ। तर त्योभन्दा पहिला पुलिस प्रशासनलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ पार्टीको पक्षबाट। हामीले शान्ति पहाड 7 वर्षमा आफ्नो करियरलाई दाउमा लाएर शान्ति बनाएको दार्जिलिङ हो। यो दार्जिलिङलाई फेरि पनि हामी अशान्ति हुन दिन चाहँदैनौँ। अनि पुलिस प्रशासनलाई अपिल गर्न चाहन्छौँ, चाहे जोसुकैले चलाओस् पुलिस प्रशासनलाई, इसिआईलाई चलाओस् कि बङ्गाल सरकारले चलाओस्, जोसुकै चलाओस्, दार्जिलिङको पुलिस एसपीलाई, अधीक्षकलाई मेरो निवेदन छ, हाम्रो अपिल छ पार्टीको पक्षबाट, 24 घन्टाभित्रमा चाहिँ जो जसले पनि यो दुष्कर्म गरेको छ, यो प्राणघातक हमला गरेको छ है, यो शान्त पहाडलाई अशान्त बनाउने प्रयास गरेको छ, 24 घन्टाभित्रमा पक्राउ गरेको हुनुपर्छ, गर्नेलाई पनि अनि षड्यन्त्रकारीहरूलाई पनि, चाहे जति नै ठुलो किन नहोस् है। नत्र भने हामी त्यस पछाडि गणतान्त्रिक पद्धति बमोजिम जनतालाई साथमा लिएर, हामी जनतासँग साथमा हिँड्नेहरू हौँ, जनतालाई साथमा लिएर हामी गणतान्त्रिक पद्धति बमोजिम हामी हाम्रो गणतान्त्रिक डेमोक्रेटिक प्रजातान्त्रिक विरोध हामी सडकमा उर्लेर गर्नेछौँ। र पुलिस प्रशासनलाई हामी अपिल गर्न चाहन्छौँ, हाम्रो शान्तिलाई चाहिँ हाम्रो विकनेस नसम्झिनुहोस्। हामी साँच्ची नै दार्जिलिङमा माया गर्छौँ र हामी शान्त पहाड चाहन्छौँ, तर यसरी हामीले शान्ति भन्दा भन्दै पनि हाम्रा कार्यकर्ताहरूमाथि अथवा साधारण जनता, कार्यकर्ता पनि अब हो कि साधारण जनता हो, जोसुकै होस्, आज कसैको चुनाव प्रचार हुँदाखेरि आज यसरी प्राणघातक हमला हुन्छ नि या हत्या र हिंसा हुन्छ भने चाहिँ यसको विरोध गरेको छौँ। हामी पहाड शान्ति बनाउन निक्लिएकोहरू हौँ। हामी यो हत्या र हिंसाको विरोध गर्न चाहन्छौँ र त्यसले गर्दाखेरि 24 घन्टाभित्रमा दोषीहरूलाई पक्राउ गरिएको हुनुपर्छ, नत्र भने हामी जनसैलाबसँग सडकमा ओर्लिएको हुन्छौँ। पुलिस प्रशासनलाई हामी यो निवेदन गर्न चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ अनि यो चेतावनी पनि दिन चाहन्छौँ। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।